नमस्कार सबैमा, फेरि पनि म इन्जिनियर सन्तोष अग्रली। अस्तिको भिडियोमा हामीले सिभिल इन्जिनियरिङ सफ्टवेयरहरूको डिल गरेका थियौँ हैन। त्यसमा के के हुन्छ, कस्तो हुन्छ, सफ्टवेयरहरू के के पर्पजको लागि युज हुन्छ भनेर सर्टन हामीले बिल्डिङ एन्ड अफिस वर्कमा अटोक्याडको अनि अफिसियल वर्कमा Microsoft Office Word, Excel, PowerPoint तिनवटा युज हुन्छ भनेर भनिसकेको छौँ। स्केचअप 3D को लागि युज हुन्छ, मोडलिङको लागि युज हुन्छ हैन। त्यसरी 3D Max पनि हामीले गरिसकेको छौँ। लुमिनन भिरे भनेको रेन्डरिङको लागि हुन्छ भनेर हामीले डिल गरिसकेको छौँ। त्यसरी नै आज फेरि म जस्तो हामीले सिम्पल रोड वर्कको लागि कुन कुन सफ्टवेयरहरू चाहिँ हामीले युज गर्न सकिन्छ भनेर चाहिँ यो मैले लिएर आएको छु रोड वर्कको लागि। त्यसरी नै के भने स्ट्रक्चर डिजाइन एन्ड एनालाइसिसको लागि कुन कुन सफ्टवेयरहरू युज हुन्छ हैन। त्यसरी नै के हुन्छ भने सर्वे वर्कको लागि कुन कुन मेसिनहरू चाहिँ युज हुन्छ भनेर चाहिँ मैले यति कुराहरू डिल गर्न आज गइरहेको छु। अस्तिको भिडियोमा तपाईहरुले यो अहिले देखाइरहेको जतिको बारेमा चाहिँ तपाईहरुले चाहिँ अस्ति सम इन्फर्मेसनहरू चाहिँ के गर्नुभयो, ग्यादर गरिसक्नु भएको छ हैन। अबको नेक्स्ट उसमा चाहिँ आज म जस्तो रोड वर्क है, रोड वर्कमा जस्तो युज हुने सफ्टवेयरहरू मध्येमा चाहिँ है एउटा फर्स्ट नम्बरमा हामीसँग SWDTM है, SW road र 3 नम्बरमा स्मार्ट रोड भनेर तीनवटा सफ्टवेयरहरू चाहिँ छ मेनली सफ्टवेयरहरू। अब तपाईलाई के छ भन्दाखेरि यो तीनवटा सफ्टवेयर बाहेक अरू अरू यो चाहिँ भनेको अब नेपालमै प्रोडक्ट भएको सफ्टवेयरहरू हो, निकालेको प्रोडक्सन भएको। र त्यसबाहेक अरू अरू इन्टरनेसनल सफ्टवेयरहरू पनि छन् र जेनरली युज हुने नेपालमा युज हुने सफ्टवेयर यो तिनवटा छन्, SWDTM, SW road र स्मार्ट रोड हो। अब कस्तो भने जस्तो अब हामीले सर्वे गरिसके पछाडि जुन आएका डाटाहरू हुन्छ है, डाटाहरूलाई चाहिँ हामीले के हुन्छ भने इन्टरपोलेट गर्नको लागि जस्तो कन्ट्रोलहरू हामी म्यानुअली बनाउँथ्यौँ हैन, त्यस्तो डाटाहरूलाई इन्टरपोलेट गरेर त्यहाँबाट कन्टुरहरू निकाल्नको लागि चाहिँ हामीले के हुन्छ भने अनि डिजिटल टेरियनहरू कस्तो छ, टेरियनको के अरे सर्फेस कस्तो छ भनेर चाहिँ हामीले निकाल्नको लागि SWDTM use गरिन्छ। अब SWDTM भनेर हामी भन्छौँ हैन, SWDTM भन्छ। तर SWDTM भनेको चाहिँ यसको चाहिँ फुल फर्म के हो भन्दाखेरि सफ्टवेयर डिजिटल टेरियन मोडलिङ है, सफ्टवेयर डिजिटल टेरियन मोडलिङ है। अब यो अलिक बुझेन भने तपाईँहरूले मलाई कमेन्ट गरेर चाहिँ यो भिडियोमा सोध्न सक्नुहुन्छ। सफ्टवेयर डिजिटल टेरियन मोडलिङ अब यसले चाहिँ के काम गर्छ भन्दाखेरि जस्तो अब यसले चाहिँ जस्तो टेरियनको सर्फेस कस्तो छ भनेर डिजिटलाइज गरेर चाहिँ यसले चाहिँ हामीले जस्तो सर्वे गरिसकेको आएको डाटालाई चाहिँ हामीले इनपुट गरेर चाहिँ त्यसले अनि यस के अरे डिजिटल टेरियन दिने काम गर्छ र यसले के गर्छ भने कन्ट्रोल पनि दिने काम गर्छ। कन्ट्रोल भनेको कुराहरू इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूलाई कन्ट्रोल भनेको लगभग थाहा पनि छ है। त्यो चाहिँ कस्तो भने यसलाई चाहिँ इक्वल पोइन्ट अफ इलिभेसनको डाटाहरू कस्तो छ सर्फेसमा भनेर चाहिँ दिने जुन एउटा लाइन हुन्छ त्यसलाई चाहिँ हुन्छ नि कन्ट्रोल भन्छ है। र SWDTM भनेपछि हामीले के काम गर्यो भने यसले के काम गर्यो भन्दाखेरि यसले चाहिँ डिजिटल टेरियनको चाहिँ यसलाई चाहिँ सर्फेस कस्तो छ भनेर चाहिँ निकाल्नको लागि एउटा युज गर्यो। र अर्को भनेको हामीले कसो भने कन्टुरहरू चाहिँ कसरी गर्ने, कन्टुरहरू चाहिँ निकाल्नको लागि पनि SWDTM चाहिँ युज भयो है। र सेकेन्ड नम्बरमा आएको छ हामीसँग अहिले SW road. अब SW road भनेको चाहिँ कस्तो भने यो पनि कस्तो भन्दाखेरि यो चाहिँ एउटा सफ्टवेयर प्याकेज हो है। यो चाहिँ हाम्रो के सफ्टवेयर प्याकेज हो हैन, सफ्टवेयर प्याकेज हो। त्यसले चाहिँ के हुन्छ नि प्रिसाइज डिजाइन आउटपुट दिन्छ क्या, यसले चाहिँ प्रिसाइज डिजाइन आउटपुट दिन्छ SW रोडले। जस्तो अब जस्तो रोडबाट जस्तो हामीले रोडलाई चाहिने इलिमेन्टहरू जस्तो के हुन्छ भने त्यसको पहिला सुरु के हुन्छ भने क्रस सेक्सन हुन्छ हाम्रो है, क्रस सेक्सन हुन्छ, त्यस पछाडि प्रोफाइल हुन्छ, त्यस पछाडि फाइनल जस्तो एलाइनमेन्ट डिजाइनहरू हुन्छ। त्यो सबै कामहरू चाहिँ के गर्छ भने SW रोडले चाहिँ त्यसबाट आउटपुट दिने काम गर्छ।
एसडब्ल्यू रोडमा। जस्तो हाम्रो डाटाहरू इनपुट गरिसकेपछि यसले चाहिँ कस्तो हुन्छ भने क्रस सेक्सनहरू, प्रोफाइलहरू, एलाइनमेन्ट डिजाइनहरू चाहिँ यसबाट चाहिँ हामी के गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ। त्यसमा हामीले कर्भहरू पनि डिजाइनहरू गर्न सक्छौँ। त्यसरी नै अर्को के छ भने स्मार्ट रोड छ है। स्मार्ट रोड पनि तपाईँलाई एसडब्ल्यू रोड जस्तै हो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि यो पनि यसको की किन्नुपर्ने हुन्छ, एसडब्ल्यू रोडको पनि की किन्नुपर्ने हुन्छ, स्मार्ट रोडको पनि की किन्नुपर्ने हुन्छ। कीको लागि लगभग 80-90 हजार रुपियाँ, 80-90 हजार रुपियाँ लाग्छ होइन। एसडब्ल्यू रोडको लागि लगभग 25-30 हजार रुपियाँ लाग्छ होइन। स्मार्ट रोडले पनि के हुन्छ भने प्रिसाइज के हो भने तपाईँको सफ्टवेयर प्याकेज हो जसले चाहिँ रोड हामीले डिजाइन गर्दाखेरि डिजाइन गर्नको लागि के के आउटपुट चाहिन्छ, सुपर इलिभेसनदेखि लिएर तपाईँको के हुन्छ भन्दाखेरि कर्भदेखि लिएर हुन्छ है, कर्भ तपाईँको कुराहरू होइन, के अरे ट्रान्जिसन कर्भदेखि लिएर होइन, तपाईँको अब हेयरपिन बेन्डदेखि कहाँ राख्ने भन्ने कुराहरू सबै डिजाइनहरू चाहिँ डिजाइनहरूको आउटपुट चाहिँ यसले दिने काम गर्छ। भनेपछि यो तिनटै सफ्टवेयरमा चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले सर्वे गरेर ल्याइसकेको डाटालाई चाहिँ हामीले चाहिँ के गरे इनपुट गरेर चाहिँ यसले के हुन्छ भने आउटपुट दिने काम गर्छ है। बुझ्नुभयो होला रोडवर्कमा सिम्पल कुरा। अब यसलाई चाहिँ म के गर्छु भने पछि पछि कस्तो हुन्छ भने भिडियो चाहिँ तपाईँलाई म चाहिँ के गर्दै गर्छु भने पछि फेरि म यसको डिटेल भिडियोहरू चाहिँ नेक्स्ट नेक्स्ट भिडियोमा चाहिँ म हाल्दै गर्ने काम गर्छु है। ल रोडवर्कको लगभग लगभग हामीलाई बेसिक नलेजहरू चाहिँ यो सफ्टवेयर हुन्छ भन्ने कुराहरू चाहिँ हामीले लगभग थाहा पाइसक्यौँ। त्यस पछाडि आएर हामीसँग अर्को के छ भन्दाखेरि स्ट्रक्चरल डिजाइन एन्ड एनालाइसिस। अब स्ट्रक्चरल डिजाइन एन्ड एनालाइसिस भनेको चाहिँ कस्तो भने जस्तो हामीलाई चाहिँ बिल्डिङ कोडले चाहिँ सर्टन एउटा नर्म्स, रुल्स, रेगुलेसन दिएको छ होइन। बिल्डिङ कोडले सर्टन नर्म्स, रुल्स, रेगुलेसन दिएको छ। अब त्योभन्दा हामी बाहिर बियोन्डमा जाने भयो, त्योभन्दा एक्स्ट्रा जस्तो तपाईँलाई जस्तो 145 स्क्वायर फिट भनेर एउटा तपाईँलाई जस्तो बिल्डिङकै लागि एउटा रुमको एरिया तपाईँलाई 145 स्क्वायर फिट भनेको छ, स्प्यान 4.5 मिटर र 3.5 मिटर भनेर भनेको छ होइन, म्याक्सिमम् लेन्थ होइन। हो त्यसरी नै तपाईँलाई सर्टन एउटा के क्राइटेरिया दिएको छ। जस्तो नगरपालिकाहरूले कसैले 1000 स्क्वायर फिटभन्दा बढी भयो भने तपाईँलाई स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने भन्छ, कसैले 1200 स्क्वायर फिट भन्दा बढी भयो भने स्ट्रक्चरल एनालाइसिस भनेर भनिन्छ। वास्तवमा स्ट्रक्चरल एनालाइसिस भनेको चाहिँ के हो भन्दाखेरि अब यसले चाहिँ कस्तो भने एनालाइसिस अफ स्ट्रक्चर है, एनालाइसिस अफ स्ट्रक्चर जसमा चाहिँ हाम्रो के पर्छ भने पहिला सुरु तल कोलुम पर्छ, सरी फुटिङ पर्छ, अनि कोलुम पर्न सक्छ, त्यस पछाडि अब तपाईँको बेस बिम, तल बेस बिम पर्न सक्छ, माथि प्लिन्थ बिम पर्न सक्छ, त्यस पछाडि बिमहरू आउँछ, स्ल्याब हुन्छ है। त्यसमा चाहिँ हो फ्रेम स्ट्रक्चरको चाहिँ यसले के गर्छ भने डिजाइन गर्ने काम गर्छ है। जस्तो आर्किटेक्चर ड्रइङमा हामीले टुडीमा, अटोक्याड टुडीमा हामीले गरे जस्तै आर्किटेक्चर ड्रइङहरू त्यसबाट गर्न सक्यौँ। र यदि तपाईँ के हुन्छ भने बियोन्ड the building कोडभन्दा बियोन्डमा जानुहुन्छ, बियोन्डमा जानुपर्ने छ भने त्यो चाहिँ अब तपाईँले बनाएको स्ट्रक्चर चाहिँ सेफ छ भनेर चाहिँ हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस, त्यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। एनालाइसिस गरिसके पछाडि त्यहाँबाट आएको आउटपुट भएको डाटालाई चाहिँ हामीले के गर्छौँ भने रिपोर्टलाई चाहिँ फेरि त्यो अनुसारले चाहिँ हामीले फेरि स्ट्रक्चर ड्रइङ गर्छौँ हामीले है। ल त्यसमा हाम्रो के छ भन्दाखेरि स्ट्रक्चर डिजाइन एनालाइसिसमा फर्स्ट नम्बरमा हाम्रो के छ भने स्याप छ, सेकेन्ड नम्बरमा इट्याब छ, थर्ड नम्बरमा स्टार्ट प्रो छ है। अब जेनरली युज हुने अब नेपालमा चलिरहेको सफ्टवेयरहरू चाहिँ यिनीहरू नै हो। त्यसमा तपाईँहरूलाई चाहिँ कुन आफ्नो युज अनुसार चाहिँ आफूले कुन सिक्ने भन्ने कुरा चाहिँ है आफूले छुट्याउने हो। त्यसमा कस्तो छ भने अब स्याप, इट्याब, स्टार्ट प्रो भन्ने तिनवटा छ। अब स्यापले के गर्छ भन्दाखेरि योले चाहिँ जस्तो तपाईँलाई स्ट्रक्चर चाहिँ जस्तो सुकै स्ट्रक्चरहरूको पनि यसले चाहिँ के गर्छ, एनालाइसिस गर्ने काम गर्न सक्छ। जस्तै स्ट्रक्चर भन्ने बित्तिकै हाम्रो बिल्डिङ पर्न सक्छ, इरिगेसन स्ट्रक्चरहरू पर्न सक्छ, हाइवे स्ट्रक्चरहरू पर्न सक्छ होइन, वाटर सप्लाई स्ट्रक्चरहरू पर्न सक्छ है, स्यापले गर्न सक्छ। तर इट्याबमा चाहिँ के गर्न सकिन्छ भने मात्र यसले चाहिँ के गर्छ भने बिल्डिङ स्ट्रक्चरहरूको मात्रै के गर्छ भने एनालाइसिस, स्ट्रक्चर एनालाइसिस गर्न सक्छ इट्याबले है। इट्याबले बिल्डिङ स्ट्रक्चरको लागि चाहिँ यो राम्रो छ। स्याप भनेको चाहिँ जस्तो तपाईँले अरू अरू स्ट्रक्चरहरू पनि गर्नु पऱ्यो भने चाहिँ स्याप चाहिँ सबैको लागि चाहिँ युजफुल छ। त्यसरी नै स्टार्ट प्रो भनेको पनि तपाईँलाई सबै को लागि अब म चाहिँ तपाईँहरूलाई बढी 1 र 2 मा फोकस गर्छु है। स्टार्ट प्रो चाहिँ जस्ट तपाईँहरूलाई मैले यसो छ भनेर मात्रै भन्नलाई भनेको, अहिले युज हुने भनेको स्याप र इट्याब नै हो है। ल अब स्यापले भनेको चाहिँ मैले भनिसकेँ, स्यापले भनेको के गर्छ भने